धेरै नयाँ नयाँ प्लेयरहरू र एकदमै धेरै नै कडक कडक प्लेयरहरू अनि एकदमै बवाल बवाल प्लेयरहरूको साथमा चाहिँ नेपालले चाहिँ एउटा स्क्वाड अनाउन्स गरेको छ। केही होइन, अलिकति बढी नै नयाँ प्लेयर्सहरूलाई इन्ट्रोड्युस गरिएको छ। मैले देखे अनुसार, बुझे अनुसार लगभग लगभग 5जना नयाँ प्लेयरले चान्स पाएका छन् यो सिरिजमा। ओ my God, 5जना नयाँ प्लेयरले चान्स पाएका छन् यो सिरिजमा। र सिरिजको स्क्वाड हेर्नुहुन्छ भने कम्प्लिटली एनपिएल नेपाल प्रिमियर लिगबाट इन्सपायर भएको देखिन्छ। र यहाँ तपाईँहरूले सोचेको, तपाईँहरूले जानेको, तपाईँले हुनुपर्छ भन्ने टाइपको दुई चारवटा प्लेयरहरू नहुन सक्छन्। त्यसको लागि चाहिँ म पहिले नै तपाईँहरूलाई सरी भन्न चाहन्छु। बट स्क्वाड भने तपाईँको एकदमै धेरै नै एकदमै राम्रो आएको छ। र जुन प्रकारले तपाईँको यतापट्टि नेपाल प्रिमियर लिग र जुन प्रकारले जय ट्रोफी, जुन प्रकारले तपाईँको यतापट्टि अर्जुन ट्रोफी, जुन प्रकारले तपाईँको यतापट्टि कोशी प्रिमियर लिगको गेमहरू भएको थियो र जुन प्रकारले त्यहाँनिर टिम्सहरूले पर्फर्म गरेका थिए, त्यो प्रकारको भने चाहिँ यतापट्टि डेफिनेटली पनि यहाँनिर गेम निक्लेर आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ हङकङ सिरिजको लागि स्क्वाड आइसकेको छ। रोहित कुमार पौडेल, आसिफ कुमार शेख, कुशल भुर्तेल, लोकेश पाम, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, ललित राजवंशी, सोमपाल कामी, करण केसी, साहब आलम र नन्दन यादव, रिजन ढकाल र यतापट्टि गुलसन कुमार झा। तपाईँले हेर्नुहुन्छ भने मैले सोचेभन्दा अलिकति धेरै नै मात्रामा फास्ट बलरलाई राखिएको छ। यतापट्टि तपाईँको ओभरअल हेर्नुहुन्छ भने ब्याट्सम्यान भन्दा पनि बलर चाहिँ अलिकति यो टुर्नामेन्टमा I think I don't know किन यसमा चाहिँ तपाईँको अलिकति ब्याट्सम्यान तपाईँले हेर्नुहुन्छ भने आधी तपाईँको ब्याट्सम्यान आधी तपाईँको लगभग लगभग बलरलाई नै राखिएको छ। So I think I'm quite shocked है। तपाईँको यतापट्टि अनिल कुमार शाह, नेपालको एनपिएल सुपरस्टार अनिल कुमार शाहलाई भने यतापट्टि राख्न सकिएको छैन क्यानले। सन्दीप लामिछाने इन्जुरीको कारणले गर्दाखेरि सायद यतापट्टि आउट हुने भएको छन् र I think Anil Kumar शाहको पनि सेम कन्डिसन छ, इन्जुरीको कारणले गर्दाखेरि छैनन्। त्यतापट्टि केही नयाँ नाम छ, आसिफ शेख पनि छन् यहाँनिर। ईशान पाण्डे हुनुपर्ने प्लेयर, ईशान पाण्डे पनि तपाईँको अर्जुन घरतीलाई चाहिँ मैले डेफिनेटली पनि ड्याम मिस गर्नेवाला प्लेयर भनेको चाहिँ अर्जुन घरती हो। यतापट्टि विवेक कुमार यादवलाई पनि मिस गर्नेवाला छु मैले। अलिकति विवेक कुमार यादव चाहिँ पोटेन्सियल अलिकति फर्ममा थिए, किन जुन प्रकारको गेम भइरहेको थियो, जुन प्रकारले तपाईँको हेर्नुहुन्छ भने टुर्नामेन्ट्सहरू भइरहेको थियो, जुन प्रकारले गेम्सहरू भइरहेको थियो, विवेक कुमार यादव पनि यतापट्टि डिजर्भिङ जस्तो लागिरहेको थियो। लोकेश बाम त डेफिनेटली पनि डिजर्भिङ नै थिए। लोकेश बाम भन्दा पनि अलिकति बढी डिजर्भिङ चाहिँ कतै न कतै विवेक कुमार यादव पनि थिए कि जस्तो लाग्छ, किनकि he was good in NPL, he was good in Koshi Premier League, he was good in even in तपाईँको यतापट्टि अर्जुन ट्रफीको त मतलब हाइएस्ट रन स्कोरर नै तपाईँको विवेक कुमार यादव थिए होइन। विवेक कुमार यादवलाई चाहिँ किन राखिएन, I'm quite confuse. यतापट्टि तपाईँको मतलब होइन, मलाई मजा आइरहेको छ केटा हो यहाँनिर। रिजन ढकाल पनि छ र यतापट्टि रिजन ढकाल पनि छ, यतापट्टि तपाईँको यतापट्टि नन्दन यादव पनि छन्। र मलाई यो स्क्वाडबाट प्लेइङ 11 बनाउँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि ब्याट्सम्यान लगभग लगभग सबैजना सेक्योर छन्। तपाईँको यतापट्टि लोकेश बाम बाहेक I think सबै ब्याट्सम्यानको आफ्नो सर्ट सेक्योर छ यहाँनिर। रोहित, आसिफ, कुशल, लोकेश, बसिर, दिपेन्द्र, कुशल मल्ल, मलाई लाग्छ यो छवटै, मतलब मलाई लाग्छ यो सातवटै प्लेयर खेल्नेवाला छन्। र यतापट्टि बलरबाट चाहिँ हामीले बाँकीको प्लेयरहरू चुज गर्नुपर्नेवाला छ। This is the quite sad moment जस्तो लाग्छ मलाई, किनकि हाम्रो यतापट्टि बलरलाई चाहिँ हामीले यतापट्टि धेरैजना बलरलाई चाहिँ यतापट्टि स्क्वाडमा राखेको छौँ होइन। सो यतापट्टि why no highest run gainer Kiran Thanguna? Kiran Thanguna तपाईँले ओभरअलले हेर्नुहुन्छ भने उसको T20 status, sorry, T20 stats राम्रो छैन, नेपाल प्रिमियर लिगमा पनि राम्रो छैन, not even Koshi Premier League, not even Arjun Trophy. So Kiran Thanguna नपर्नुको कारण चाहिँ because of his T20 stats, जसलाई कि T20 tournament हुँदैछ, यो T20I series हुँदैछ, T20I सिरिजमा T20को स्ट्याट्स हेरेर प्लेयर राखिन्छ, न कि तपाईँको कुनै पनि डिफ्रेन्ट कुराहरू हेरेर राखिन्न। सो यतापट्टि T20को स्क्वाडको तपाईँले कुरा गर्नुहुन्छ भनिसकेपछि चाहिँ किरण थङ्गुना, अर्जुन कुमारको चाहिँ यतापट्टि स्क्वाड चाहिँ तपाईँको यता स्ट्याट्स चाहिँ अलिकति कमजोर नै देखिन्छ। टुर तपाईँले हेर्नुहुन्छ भनेपछि टुर चाहिँ अब तपाईँको 9 तारिकबाट छ, लगभग लगभग तपाईँको 4 दिनपछि हाम्रो टुर स्टार्ट हुनेवाला छ र एकदम धेरै नै खुसी हुन्छ। प्रपर T20 squad छ यो, ओडिआई नि पुरै ओडिआई प्लेयरवाला हुन्छन् होला, मलाई पनि त्यही लागिरहेको छ। र यतापट्टि प्रपर यतापट्टि तपाईँको ओडिआई T20 किन स्क्वाड देखिरहेको छ भन्दाखेरि Rohit Kumar Paudel was guys the guys एनपिएलको highest run scorer, Asif शेखले game जिताएका थिए, कुशल भुर्तेल तपाईँको हेर्नुहुन्छ भने अर्जुन ट्रोफी र तपाईँको यतापट्टि अर्जुन ट्रोफी, जय ट्रोफी र यतापट्टि इभन तपाईँको कोशी प्रिमियर लिगमा पनि he was the highest run scorer, त्यही भएर राख्नै परिहाल्यो। लोकेश बाम तपाईँको ओभरअल हेर्नुहुन्छ भने एनपिएलमा one of the top batsman, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने कोशी प्रिमियर लिगमा पनि एकदम राम्रो गरिरहेको थियो र यतापट्टि तपाईँको हेर्नुहुन्छ भने अर्जुन ट्रोफीमा राम्रो गरिरहेको थियो। बसिर अहमद तपाईँले हेर्नुहुन्छ भने बसिर अहमद आफैमा तपाईँको हेर्नुहुन्छ भने एनपिएलको one of the best allrounder, top 5 अलराउन्डरमा Basir Ahmad थियो। Dipendra Singh Airee was the number मतलब प्लेयर अफ the tournament त्यसको। कुशल मल्ल तपाईँको हेर्नुहुन्छ भने फायर थियो कुशल मल्ल होइन। टी20मा कुशल मल्ल फायर थिए एनपिएलमा। सो मल्ललाई चाहिँ यतापट्टि राखिएको छ र मोस्ट प्रोभाब्ली मल्ललाई निकाल्दैनौँ होला because of his performance in NPL। Nepal Premier लिगमा कुशल मल्लले एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो, त्यही भएर त्यो मान्छे छ यहाँनिर है त। म यतापट्टि अलिकति दुःख लाग्ने कन्डिसन छ अब आउँदैछ बलरमा। सो हामीले यतापट्टि लगभग लगभग तपाईँले हेर्नुहुन्छ भने यतापट्टि 7जना बलर राखेको छौँ। ललित राजवंशी, सोमपाल कामी, करण केसी, साहब आलम, नन्दन यादव, रिजन ढकाल, गुलसन कुमार झा। यसबाट तपाईँ जम्मा जम्मै दुईवटा मात्र स्पिनर छन् र दुइटै spinner left arm spinner छन् यहाँनिर। सो यतापट्टि राइट आर्म स्पिनरलाई कुनै पनि चान्स दिएको छैन यहाँनिर। सो यतापट्टि राइट आर्म स्पिनरको लागि हामीसँग एउटै अप्सन that is Kushal Bhurtel र कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद। सो यिनीहरू बसिर अहमदमा लेफ्ट आर्म हो। सो यिनीहरूमा हामी यतापट्टि यसपालि पनि यतापट्टि यिनीहरूमै डिपेन्ड हुने रहेको छौँ स्पिनको लागि। सो हामीसँग कुनै पनि एउटा प्रपर राइट आर्म स्पिनर छैन, सबैजना जो जो पनि छ सबैजना अलराउन्डर छ। यतापट्टि प्रपर ब्याट्सम्यान तपाईँले हेर्नुहुन्छ भने रोहित कुमार पौडेल र यतापट्टि आसिफ शेख, लोकेश बाम। मतलब नर्मल्ली भन्नुपर्दाखेरि चाहिँ आसिफ शेख र लोकेश बाम मात्र छन् यहाँनिर प्रपर ब्याट्सम्यान। सो प्रपर ब्याट्सम्यानको चाहिँ कमी चाहिँ डेफिनेटली पनि देखिएको छ स्क्वाडमा है त। स्क्वाडमा तपाईँले हेर्नुहुन्छ भने there is no Anil Kumar Shah, there is no player like Vivek Kumar Yadav, there is only allrounder र बलर। सो मलाई लाग्छ बसिर अहमद प्योर अलराउन्डर हो, बसिर अहमद प्योर अलराउन्डर हो, दिपेन्द्र सिंह ऐरी पनि प्योर अलराउन्डर हो, कुशल मल्ल त अलराउन्डरमै मान्छु मैले because of his batting performance। त्यहाँपछि कुशल भुर्तेलको पनि अलराउन्डिङ पर्फर्मेन्स नै राम्रो भइरहेको छ। सो I think मलाई कतै न कतै प्लेयर लाइक अनिल कुमार शाह, विवेक कुमार यादवको चाहिँ बलिङ खासै त्यस्तो धेरै खतरनाक नभएर स्क्वाडमा नपरेको कि भनेर चाहिँ डर लागिरहेको छ। किनकि कुनै पनि ब्याट्सम्यानलाई चाहिँ उसको बलिङ पर्फर्मेन्सको आधारमा स्क्वाडमा राखिन्न भने उसको कुनै पनि ब्याट्सम्यानलाई, फेरि सुन्नु होला, कुनै पनि ब्याट्सम्यानलाई उसको बलिङ पर्फर्मेन्स राम्रो नभएको कारणले गर्दाखेरि कुनै पनि प्लेयरलाई स्क्वाडमा राखिन्न भने मलाई लाग्छ that is completely unfair towards that उस जस्तो लाग्छ मलाई। करण केसी र सोमपाल कामी मध्ये एउटा प्लेयरलाई चाहिँ यहाँनिर ड्रप गरेर एउटा अर्को अलराउन्डर नत्र भने at least finisher like Rupesh Singh, Arjun घरतीलाई चाहिँ मैले हेर्न चाहिरहेको थिएँ। र फेरि पनि हाम्रो फिनिसिङको त्यतापट्टि हेर्नुहुन्छ भने we have lacking finishing। फिनिसिङमा तपाईँको मिडल अर्डरमा हामीसँग एकदमै राम्रो स्क्वाड छ, ओपनिङमा हामीसँग एकदम बवाल छ। ओपनिङ तपाईँले हेर्नुहुन्छ भने कुशल भुर्तेल र आसिफ एकदमै राम्रो छ होइन। ओपनिङ तपाईँको एकदम राम्रो स्क्वाडमा ओपनिङ तपाईँको एकदम धेरै क्लियरली राम्रो देखिन्छ because we have ओपनिङको अप्सनको लागि आसिफ शेख, कुशल भुर्तेल र लोकेश बाम ओपनिङकै लागि माग्छु, किनकि लोकेश बामको फिनिसिङले हेरेर राखेको होइन, ओपनिङ हेरेर राखेको। मिड अर्डरमा तपाईँले हेर्नुहुन्छ भने रोहित कुमार पौडेल र बसिर अहमदले मिडल अर्डर सम्हाल्छन्, डेफिनेटली पनि गर्छ। र तपाईँको यतापट्टि दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको भने चाहिँ म इन्टरनेसनल सिरिजहरूमा त्यति धेरै कन्फिडेन्स छैन, just for their batting पर्फर्मेन्सको लागि चाहिँ। बलिङमा कुशल मल्ल र तपाईँको यतापट्टि दिपेन्द्रले राम्रो गर्थ्यो होला, but in case of batting they are not so much good player। यतापट्टि प्लेयर लाइक मलाई के लाग्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको यतापट्टि सोमपाल कामी र करण केसी मध्ये एकजनालाई चाहिँ हामीले यतापट्टि स्क्वाडमा नराखेर चाहिँ यहाँनिर एक दुईजना मध्ये एकजनालाई चाहिँ स्क्वाडबाट हटाएर चाहिँ हामीले यो सिरिजको लागि ओन्ली फर this series कि अर्जुन घरती कि रुपेश सिंह मध्ये एउटा प्लेयरलाई चाहिँ चान्स दिनु पर्थ्यो। म त भन्छु रुपेश सिंह भन्दा पनि धेरै डिजर्भिङ चाहिँ यतापट्टि अर्जुन घरती थिए, किनकि उनले अर्जुन घरतीले तपाईँले हेर्नुहुन्छ भने नेपाल प्रिमियर लिगमा पनि उनको बरकरार एकदम बवाल खालको फिनिसिङ गरेका थिए। र अर्को एउटा फिनिसर जो चाहिँ यहाँनिर स्क्वाडमा डिजर्भिङ थिए, he is also a fast bowler, that is म चाहिँ मतलब तपाईँले यतापट्टि हेर्नुहुन्छ भने रिजन ढकाल कि नन्दन यादवबाट चाहिँ I would prefer, म कुन प्लेयर प्रिफर गर्थेँ भन्दाखेरि चाहिँ विवेक यादव प्रिफर गर्थेँ। दुईवटा प्लेयरबाट एउटा प्लेयरलाई हटाएर विवेक यादवलाई पनि प्रिफर गर्थेँ यहाँनिर, किनभने मतलब we also need a finisher। र फेरि पनि एउटै कमी हुने छ नेपाली क्रिकेट टिममा, जहिलेदेखि हुने कमी एउटै छ नेपाली क्रिकेट टिममा, फिनिसर नै छैन यहाँनिर। भुर्तेल र आसिफ नै गर्नेवाला छन्, किनकि we should try our Bhurtel and Asif partnership, because Bhurtel र आसिफको पार्टनरसिप फ्लप हुन्छ भने पनि we have just like player like Anil Kumar Shah ब्याकअपको लागि। अर्जुन घरती रुपेश सिंहलाई चान्स दिनुपर्ने जस्तो लाग्छ मलाई यतापट्टि सोमपाल र करण केसीको ठाउँमा। डेफिनेटली पनि उनीहरूको पास्ट पर्फर्मेन्सले गर्दाखेरि ड्रप आउट गर्न नमिलेको जस्तो देखियो, बट मलाई के लाग्छ भन्दाखेरि चाहिँ we should, if we have to bring a best squad, हामीले ठुल्ठुलो टुर्नामेन्टको लागि हामीसँग एक्सपेरिमेन्ट गर्न टाइम हुँदैन र हामीसँग एक्सपेरिमेन्ट गर्ने रिस्क पनि हुँदैन। So we should try Everything in this tournament. र एटलिस्ट एउटा फिनिसरलाई चाहिँ ट्राई गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई। मैले जसलाई भनिरहेको छैन कि यहाँनिर तपाईँको सोमपाल कामी र करण केसी भन्दाखेरि राम्रो यतापट्टि अर्जुन घरती र तपाईँको यतापट्टि विवेक यादव अथवा रूपेश सिंह छन् भन्न खोजेको होइन। नन्दन र रिजन ढकाल मध्ये एउटा मतलब प्लेयर हटाएर एउटा फिनिसर किन राख भन्दैछु, because we are lacking finishing in big matches. ठुल्ठुलो म्याचेसमा हाम्रो कमी भनेको फिनिसिङ छ। राम्रो फिनिसिङ गर्न नसक्नुको कारणले गर्दाखेरि हामीले धेरै गेमहरू हारिरहेको छौँ। हाम्रो फिनिसिङको डिपार्टमेन्ट वानली गुलसन कुमार झाले मात्रै सम्हालिरहेको छ। सो गुलसन कुमार झाले कति सम्हालोस्, एउटा प्लेयरले कति फिनिसिङ सम्हालोस् क्या, म त्यही भनिरहेको छु।